अनि बाबुको त्यो कुराले मलाई सधैँ पनि अझै पनि टच हुन्छ कि मामु हामी पनि घरपट्टि बनाउन भनेको भएर चाहिँ उसलाई घरमा बस्ने रहर सानैदेखि थियो। त्यही भएर मेरो छोराछोरी मेरो घरमै मैले बनाएकै घरमा बस्छन्, त्यति नै हो।
Happy birthday to you.
त्यो घरमा मेरो पो के अरे कानुनले मलाई अलग गरायो, त्यो घर मेरो भएन, मलाई दिएन होइन, अर्कैको नाममा घर भएको भएर मलाई दिएन र म पो अलग बसेँ त। मेरो छोराछोरी, हाम्रो छोराछोरी त त्यही घरमा बस्नुपर्छ नि। मेरो हामीले धेरै ठाउँमा कोठा सर्यौँ, धेरै ठाउँमा सर्दाखेरि अब काठमाडौँको घरपट्टिहरू यस्तै नै हो। मेरो छोरो मलाई के कुरा मनमा खड्किन्छ भने बाबुले जहिले पनि मामु हामी पनि घरपट्टि हुन भनेको मलाई याद आउँछ कि त्यही छोरोको त्यही कुराले पनि छोरोले उसको त्यही भनेको भएर मनमा त्यही परेको भएर नै मैले हतार हतार जग्गा किनौँ, म एक्लै घर बनाएर बस्छु भनेर चाहिँ कोही नभएको ठाउँमा मैले एक्लै घर बनाएर घर बनाएको।
ओके,
नमस्ते, सम्पूर्ण सामाजिक सञ्जाल मार्फत मिना ढकालको फेसबुक लाइभमा जोडिनुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत। स्वदेश तथा विदेश जुनसुकै स्थानबाट हेरिरहनु भएको छ। अहिले म फ्युचर होप बालाश्रममा आएको छु। यहाँ करिब 23 जना बच्चा नानी बाबुहरू छोराछोरीहरू हुनुहुन्छ। आज विशेष चाहिँ म मेरो छोराको जन्मदिन मनाउने सिलसिलामा चाहिँ यहाँ आएको छु। आज मेरो छोरा मिरोजको 23औं जन्मदिन हो। अब हाम्रो 365 दिन हुन्छ वर्षमा, हामीले 365 नै दिन चाहिँ कुनै पनि हिसाबले सेलिब्रेसन ओकेजन त्यसरी मनाइरहेका हुँदैनौँ। र आज नै आएर चाहिँ किन खाजा खुवाउनु पर्थ्यो, अर्को दिन पनि खाजा खुवाएको भए भइहाल्थ्यो नि भनेर कसैलाई लाग्ला, अनि फेसबुक लाइभ किन गर्नु पर्थ्यो भनेर लाग्ला। तर अब कुनै विशेष चाहिँ ओकेजन बिना चाहिँ हामीले केही पनि सेलिब्रेसन गर्न चाहिँ अलिकति सक्दैनौँ नि। जस्तो दसैँ हुन्छ, तिहार हुन्छ, तिज हुन्छ, जन्मदिन हुन्छ, माघे सङ्क्रान्ति हुन्छ होइन। अनि त्यही भएको भएर आज विशेष दिन चाहिँ अस्ति मैले चाहिँ मेरो स्वतन्त्रता दिवस भनेर मनाएँ होइन, एउटा आश्रममा गएर। अनि त्यसै गरी आज चाहिँ मेरो छोराको जन्मदिन चाहिँ मैले यो फ्युचर होप बालाश्रमका नानी बाबुहरूलाई चाहिँ उनीहरूको मनपर्ने खानेकुरा खाजा भेज मोमो लिएर आएको छु। यहाँ चाहिँ आश्रममा चाहिँ माछा मासु नन भेज अलाउड छैन र बच्चा बच्चीहरू कसैलाई पनि नानी बाबुहरूलाई चाहिँ नन भेज मन पर्दैन, माछा मासु कसैलाई पनि मन पराउँदैन। र त्यही भएर मैले यहाँको अनर अध्यक्ष हाम्रो कलाकार पनि हुनुहुन्छ, आश्रमकी संस्थापक अध्यक्ष हुनुहुन्छ रिता शिवाकोटी, उहाँलाई सोधेर के खुवाउने त खाजा बच्चाहरूले के रुचाउँछन् भन्दाखेरि दिदी बच्चाहरूले चाहिँ मोमो रुचाउँछन् भनेको भएर बच्चाहरूलाई चाहिँ मैले मोमो लिएर आएको छु। अनि अर्को कुरा चाहिँ मैले किन लाइभ गरेँ, किन मैले चाहिँ अब सञ्जालमा युट्युबमा चाहिँ एक दुईजना बहिनीसँग मैले सहयोग मागेँ भनेर भन्दाखेरि चाहिँ मैले अहिले चाहिँ मेरो नाम मिना ढकाल, 3 वर्षदेखि यहाँले मलाई हेरिरहनु भएको छ। विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेका छन्, धेरैले माया गर्नुहुन्छ, कतिलाई मन पनि नपर्न सक्छ। अनि त्यही भएको भएर चाहिँ अब अहिले चाहिँ मैले एउटा संस्था खोलेको छु, त्यसै बारेमा जानकारी दिउँ भनेर पनि मैले फेसबुक र सञ्जालहरूमा चाहिँ जानकारीको लागि मैले यो लाइभ गरिरहेको छु। र मेरो संस्थाको नाम चाहिँ विशालाक्षी मानव संरक्षण कुटी नेपाल हो। अनि यसमा चाहिँ अब संरक्षण, मानव संरक्षण भन्ने बित्तिकै धेरैजनाले चाहिँ बुझिसक्नु भएको हुन्छ। यहाँ चाहिँ शोषित पीडित महिला, हिंसामा परेका महिलाहरूलाई उद्धार गर्ने र संरक्षण दिने, उहाँहरूलाई सिप सिकाउने, श्रम सिकाउने, उहाँहरूकै श्रम बेचेर संस्थालाई चाहिँ चलाउने, एउटा राइज गर्ने भनेर चाहिँ यो उद्देश्य राखेर मैले संस्था अनि डिभोर्स गर्न नसक्ने र गरिसकेपछि के गर्ने, डिभोर्स गर्न चाहने तर घरमा एकदमै पीडित भएर बसेका महिला र गरिसकेपछि के गर्ने त भनेर चाहिँ म जस्तो कसरी बनाउने, सक्षम कसरी बनाउने भनेर चाहिँ हाम्रो संस्था मानव के भन्छ विशालाक्षी मानव संरक्षण कुटीले महिलाहरूलाई चाहिँ एउटा आत्मनिर्भर बनाउन चाहिँ मद्दत गर्नेछ। यही कुराको जानकारीको लागि चाहिँ मैले फेसबुक लाइभ गर्ने र युट्युबमा एउटा सामान्य भिडियोको लागि मैले बहिनीहरूलाई पनि अनुरोध गरेको थिएँ। अब अहिलेलाई यति नै, बहिनीहरू केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
मैले अघिकै प्रश्न दोहोऱ्याएँ रिताजीलाई, कसरी चिन्नु भएको छ मिना ढकाललाई? उहाँको सामाजिक सञ्जालदेखि लिएर उहाँलाई विगत 3 वर्षदेखि होइन सामाजिक सञ्जालमा मजाले छाइरहनु भएको छ, कमेन्ट कम्प्लिमेन्ट दुवै आइरहेका छन्, तपाईँले चाहिँ कसरी लिनुहुन्छ उहाँलाई?
हजुर हजुर हजुर। मैले चिनेको मिना दिजु चाहिँ पहिला चाहिँ मैले भने नि डिभोर्स हुनुभन्दा पहिला म मिना भाउजू भनेर चिन्थेँ होइन। डिभोर्स पछि चाहिँ म मिना दिजूमा आएको छु। कसरी भने उहाँको मैले जति पनि इन्टरभ्यूहरू हेरेँ, हेर्दाखेरि कस्तो एकदमै के साहसी, मनमा केही पनि पाप छैन, सबैलाई सबै लेडिजहरूलाई हुन्छ होला कि जति पीडामा परिरहेको लेडिजहरूलाई चाहिँ यो चाहिँ मेरै शब्द बोलिदिनु भएको छ मिना दिजूले भन्ने पनि हुन्छ होला कि। मलाई त्यो फिल भएर चाहिँ मलाई कस्तो निडर साहसी होइन। अब हामी पनि सामाजिक काम गर्ने मान्छेहरू भनेको हामी अलिकति साहसिलो नै हुनुपर्छ होइन। अनि त्यो भएर चाहिँ कस्तो मन परेर चाहिँ अनि मैले दिजूलाई भेटेँ होइन। भेटेपछि त झन् अब त्यो देखेको सुनेको भन्दा पनि झन् राम्रो, एकदमै फ्रेङ्क अनि एकदमै हेल्पफुल क्या, अरूलाई एकदमै छिट्टै विश्वास गर्ने, अरूको समस्या एकदमै छिटो बुझिदिनु पर्ने, बुझिदिने क्या, त्यस्तो भएको भएर चाहिँ अनि दिजूसँग धेरै नै हाम्रो सहकार्य भएको छ होइन। अनि यहाँ बच्चाहरूलाई केही यताउता भयो भने पनि ल दिजू हामी यस्तो गर्दैछौँ है भनेर चाहिँ एउटा गार्जेनको रूपमा लिएको छु मैले। दिजूलाई सपोर्ट गर्नुहुन्छ, एकदमै दयालु हुनुहुन्छ, त्यो भएर चाहिँ
मायालु पनि छु। दयालु
दयालु मायालु हुनुहुन्छ। अनि त्यो भएर चाहिँ
उहाँले पनि अब तपाईँको पनि बाल आश्रम रहेछ होइन, उहाँले पनि अब आफू जस्तै भनौँ न डिभोर्सी महिलाहरू होस् अथवा पुरुष होस् अथवा अन्य कुनै महिला जसले दुःख पाएको छ उहाँहरूलाई राख्नको लागि मानव आश्रम खोल्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
कस्तो कतिको गाह्रो हुन्छ एउटा आश्रम चलाउनको लागि, उहाँमा त्यो क्यापेसिटी देख्नु भएको छ कि छैन?
होइन, एकदमै क्यापेसिटी त मिना दिदीमा नहुने भन्ने कुरै हुँदैन, यत्तिकै होइन, एकदम निडर हुनुहुन्छ, एकदमै आँटिलो हुनुहुन्छ होइन। तर यस्तो हो, काम भनेको चाहिँ हामीले सानो एउटा जब गर्दा पनि गाह्रै हुन्छ, त्यो पनि हामीलाई गाह्रै हुन्छ। स्कुलमा पढ्दाखेरि हामीलाई गाह्रो हुन्थ्यो होइन, कलेज पढ्दा झन् गाह्रो हुन्थ्यो भने यो हामी संसारै गाह्रो हो। तर गाह्रोलाई सजिलो बनाउनुपर्छ, त्यो अवश्य पनि सजिलो हुन्छ क्या।
जिन्दगी नै सङ्घर्ष हो।
जसरी आफ्नो कामलाई आफ्नो कर्मलाई चाहिँ मेरो यो एकदम ला मलाई कस्तो कठिनाइ भनेर लग्यो भने त्यो जिन्दगीभर कठिनाइ नै हुन्छ होइन। यो सहज हो, यो मेरो कर्म हो, यो मैले गर्नै पर्छ भन्यो भने सजिलैसँग पनि हामी गर्न सक्छौँ।
मिना दिदी, कतिको तपाईँले घोषणा गरिसक्नु भएको छ होइन आश्रमको, कतिको तपाईँलाई साथ सपोर्ट आइरहेछ कि तपाईँलाई कस्तो खालको कमेन्ट कम्प्लिमेन्ट्स आइरहेछ आश्रमको लागि?
सपोर्ट त अब नैतिक समर्थन त सधैँ छँदै नै छ होइन। मैले यस्तै काम गरोस् भन्ने चाहने धेरै नै हुनुहुन्छ। अहिलेलाई नैतिक समर्थन छ। लेडिजहरू त मैले यो संस्था दर्ता गर्नुभन्दा धेरै पहिलादेखि नै मलाई संसारभरिबाट उहाँको प्रब्लमहरू उहाँले सेयर गरिरहनु भएको हुन्छ। इभन नेपालमा भन्दा पनि विदेशमा हामी नेपाली हौँ, नेचर हो होइन, पुरुषको पुरुष नेचर, महिलाको महिला नेचर त संसारभरि जहाँसुकै गए पनि त्यही नै हो। पीडितहरू अमेरिकामा पनि हुनुहुन्छ होइन, पुरुष पीडित, श्रीमानबाट पीडित महिलाहरू अमेरिकामा हुनुहुन्छ, जापान पनि हुनुहुन्छ, युरोपमा पनि हुनुहुन्छ। यसरी कुराहरू सेयरिङ भइरहेको हुन्छ। मैले यहाँबाट उहाँहरूसँग काउन्सिलिङ पनि गरिरहेको हुन्छु। साथ सपोर्ट त पाउने नै छु।
अहिले पछिल्लो समय डिभोर्सहरू एकदम धेरै बढिरहेछ है। डिभोर्स यो जसको पनि सुनिन्छ, नजिक नातेदार होस् अथवा साथी सर्कलमा एकदम धेरै, फेरि कतिको त यति चाँडै डिभोर्स हुन्छ होइन, बिहे गरेको कतिौँ महिना कतिौँ वर्षमै भइरहेको हुन्छ।
अस्ति दुईटा एकजना वकिलले भन्नुभयो, एकजनाको चाहिँ कति एक हप्तामै बिहे भएको एक हप्तामै डिभोर्स गर्नु पर्यो भन्दै आउनुभयो अरे।
मैले पनि एक महिनाभित्र गरेको पनि भेटेको छु होइन केसेस।
अर्को एकजनाले चाहिँ बिहे गर्ने बित्तिकै मामाले ल्याएको मान्छेलाई बिहे गर्नुभएछ बहिनीले, अनि पछि चाहिँ अब कुरा काट्न नसकेर बिहे गर्ने बित्तिकै मेरो त बोयफ्रेन्ड छ, म त त्यहीसँग जान्छु भन्नु पऱ्यो, डिभोर्स, त्यो पनि डिभोर्स। यस्तो यस्तो केसहरू छ। विवाहलाई चाहिँ मजाक बनाउनु भएन होइन। डिभोर्सको केसहरू त्यस्तो धेरै छन् र नै
के कारणले हुन्छ जस्तो लाग्छ पछिल्लो समय यति धेरै बढ्नुको कारण चाहिँ?
एकले अर्कोलाई बुझ्न नसक्नु नै हो होइन, मिसअन्डरस्ट्यान्डिङ नै हो मेन कुरा त, असमझदारी नै हो, असमझदारी हो। र कोही चाहिँ अब असमझदारी पनि अब 1-2 वर्ष, 2-4 वर्ष, 4-5 वर्ष, 8-10 वर्षसम्म त हुन्छ नै होइन। त्यसैलाई पनि अब हाम्रो जस्तो 20, 22, 25 वर्ष, 30 वर्षसम्म त चाहिँ अब अलिकति बढी नै धेरै कुराहरू हुन्छन्। एउटा यही मात्रै डिभोर्स के कारणले भयो भन्ने नै हुँदैन कि एउटा कारण, यो कारणले यो यस्तो भयो, तरकारीमा नुन लागेन डिभोर्स भयो, श्रीमानलाई अर्कोसँग रङ्गे हात भेटे डिभोर्स भयो, श्रीमानले अर्कोसँग शारीरिक सम्बन्ध राखेको डिभोर्स भयो, एउटा मात्रै हुँदैन। त्यस्ता त हजारौं के भन्छ सम्बन्धहरू, हजारौं घटना परिघटना लेडिजहरूले स्वीकारिरहेको हुन्छ। र डिभोर्स तत्कालै आज यो भयो र यस्तो डिभोर्स भयो भन्ने चाहिँ हुँदैन। वर्षौंदेखिका घटना परिघटना, हजारौं असमझदारी होइन, एकदम पीडा धेरै भइसकेपछि विस्फोट हुने चाहिँ डिभोर्स हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो केसमा चाहिँ।
डिभोर्स पछि अब महिला होस् या पुरुषले नयाँ जीवन सुरुवात गरेको पनि हामीले धेरै देखेका छौँ, मुभ अन हुने दिदीको चान्सेस छ कि छैन कि अब यस्तै डिभोर्सीहरूलाई अब इन्करेज गर्दै उहाँहरूको लाइफ सेटल गराउँदै बस्ने के छ?
अहिलेलाई त्यही नै छ, बहिनीको त्यही सवाल जवाब त्यही भयो, त्यति नै गरौँ यसलाई।
यतिमै छ अहिलेसम्म चाहिँ।
त्यही त आइसक्यो।
गर्नु चाहिँ कतिको राम्रो हो या होइन तपाईँको विचारमा चाहिँ?
हजुर,
मुभ अन भएर अर्को नयाँ जिन्दगी सुरुवात गर्न सक्छ कि सक्दैन?
मुभ अन हुने भनेको त अर्को बिहा गर्नु मात्रै मुभ अन होइन नि त। जस्तो म मुभ अन छु होइन, मुभ अन भइसकेँ, अलरेडी भइसकेँ।
रिलेसनबाट मुभ अन हुनुभयो तपाईँ होइन? अब त्यो भइसकेपछि अर्कोसँग विवाह नै गर्नुपर्छ, अर्कोसँग जोडिनु नै पर्छ भन्ने छ कि अथवा सिङ्गल बस्दै बेटर हुन्छ?
नजोडिँदा पनि हुन्छ। अब पुरुषको हकमा त सक्दै सक्दैन हेर्नु, जति नै हेर्दाखेरि बलियो बाङ्गो ठुल्ठुलो स्वरले मान्छेको अगाडि जति नै तुजुक देखाए पनि यहाँ स्ट्रङ पुरुष होइन, महिला छन् है। सबै मेन्टली रूप, अलिकति फिजिकली रूपमा चाहिँ हामीले सुरुदेखि नै अब प्रेग्नेन्ट हुन्छौँ होइन, पिरियड हुन्छ, मेन्स्ट्रुएसन हुन्छ, महिनावारी हुन्छौँ, अनि अब गर्भवती हुन्छ। त्यो हिसाबले चाहिँ हामीले आफूलाई चाहिँ अलिकति शारीरिक रूपमा कमजोर छौँ है भनेर चाहिँ बचाउन चाहिँ बचाउन चाहिँ खोजेको हुन्छौँ हाम्रो फिजिकल्ली पनि।
त्यो हाम्रो थर्ड होइन, थर्ड पनि होला,
त्यो भएर मात्रै नभए कुनै पनि एङ्गलमा हामीले एउटा के अरे विज्ञानले पनि पत्ता लगाइसकेको कुरो छ, ओसोलाई कसैले फलो गर्नुहुन्छ, ओसोले भनिराख्नु भएको हुन्छ, पुरुषभन्दा महिला धेरै कुरामा सक्षम, जन्मिँदै ऊ पूर्ण भएर जन्मेको हुन्छ कि होइन, पूर्ण महिला सम्पूर्ण जन्मिँदै पूर्ण भएर जन्मिसकेको हुन्छ र पुरुष चाहिँ पछि बिस्तारै बिस्तारै घर व्यवहार उमेरले मात्रै पूर्ण हुन्छ। त्यही भएर पुरुषको हकमा चाहिँ पुरुष एक्लै बस्न सक्दै सक्दैन। खोइ मैले त आजसम्म मेरो औँलामा एउटा पनि रेकर्ड छैन कि के भन्छ डिभोर्स भएको पुरुष चाहिँ सिङ्गल बसेको होइन, डिभोर्स भएको अथवा श्रीमती बितेको पुरुष एक्लै बसेको भन्ने चाहिँ हामीले सुनेको छैनौँ। र महिलाको हकमा छ। महिला त हाम्रो आमा हजुरआमाहरू चाहिँ बाल विधवा अथवा जन्मिने के अरे एउटा छोराछोरी जन्मिने बित्तिकै श्रीमानको मृत्यु भएको छ भने उहाँहरू अझसम्म विधवा छँदै हुनुहुन्छ हाम्रो समाजमा। र एक्लै बस्न सकिन्छ, सक्नुपर्छ भन्ने लाग्छ। पुरुषको हकमा चाहिँ यो लागु हुँदैन, उहाँले सक्नुहुन्न, हामी महिलाहरू सक्छौँ, सक्षम छौँ।
कोही कोही भेटिन सकिन्छ पुरुष पनि होइन।
भेटिएला त अहिलेसम्म चाहिँ भेटाएको छैन फेरि।
कोही कोही एकजना देखाएको थियो कि सारा जिन्दगी यत्तिकै बसेको पनि होइन, मैले ठ्याक्कै बिर्सेँ उहाँलाई।
हजुर ए हजुर हजुर। अनि अर्को कुरा चाहिँ के भने हाम्रो नेपाली सोसाइटीमा चाहिँ नि जब महिलालाई बिहे दोस्रो एउटा डिभोर्स भइसक्यो दोस्रो बिहे गर्न बाध्य पारिन्छ जस्तो लाग्यो कि मलाई, मेरै केसमा पनि हेर्नुहोस् है। अनि केही गर्न सक्दैन, असक्षम हो, अनि यो खराब रहेछ ल यसको लोग्नेले छोडो, यसलाई कसले बिहे गर्छ होइन, एउटा बाध्य। अनि कसै कसैले त अलिकति कमजोर मान्छेले त ल समाजले मलाई यसो भनौँ भनेर च्यालेन्ज, उसलाई त्यो च्यालेन्ज स्वीकार्न पनि बिहे गर्नुपर्ने जस्तो हुन्छ नि त होइन। ल कसले बिहे, ल यसले बिहे गरेर मलाई देखाइदिनु त समाजलाई, फलानालाई देखाइदिनु त बिहे गरेर होइन, मलाई कस्तोले बिहे गर्दो रहेछ भन्ने हुन्छ। त्यही भएर अब अविवाहित नगरौँ त्यही भन्छु म पनि।
देखाउनका लागि बिहे चाहिँ नगरौँ,
अनि अर्को कुरा के भने अविवाहितहरूलाई चाहिँ सुरुदेखि नै अविवाहित एउटा पनि बिहे नगरिकन बसेको छ भने चाहिँ उहाँहरू त्यस्तो महिला नारीहरूलाई चाहिँ एकदमै सहज हुन्छ। अब जस्तो एकचोटि डिभोर्स भइसकेपछि चाहिँ अब कतिपय आवश्यकताहरू होइन समाजको कारणले पनि अहिले चाहिँ लेडिजहरूले पनि दोस्रो बिहा गर्नुपर्छ भनेर चाहिँ अलिक गाह्रो हुँदो रहेछ दिजु, बिहे गर्नुपर्ने रहेछ भनेर चाहिँ धेरैले प्रतिक्रिया दिएको पाएँ मैले चाहिँ।
सल्लाह सुझाव पनि पाउनुहुन्छ होइन।
पाएँ मैले।
भनिदिनुहोस्, आजको दिनमा यति बेला तपाईँले आफ्नो छोरा मिरोजलाई कसरी सम्झिरहनु भएको छ?
मेरो छोरा 2054 साल पुस 22 गते काठमाडौँको मोडल हस्पिटलमा रातिको 8:30 बजे मैले छोरालाई जन्म दिएको। प्रसव पीडा त सबै आमाहरूलाई भइ नै हाल्छ। नानी बाबु एकछिन शान्त बस्ने ज्ञानी भएर अहिले ममा खानुपर्छ है सबैजनाले है, मामाको कुरा सुन ल है।
मम्मीको कुरा सुन्ने है, ममा पाउँदैन है हल्ला गर्नेहरूलाई।
हल्ला गर्नेले पाउँदैन।
ल अब चाहिँ जानु।
ओके,
हजुर,
अब म भन्दै थिएँ होइन, मेरो त्यो त 2054 साल पुस 22 गते काठमाडौँको मोडल हस्पिटलमा चाहिँ मङ्गलबारको दिन रातिको 8:30 बजे बाबुलाई चाहिँ सिजरिङ गरेर अपरेसन गरेर होइन शल्यक्रियाद्वारा निकालिएको।
8 बजे जन्म भयो, 8 बजे।
किन शल्यक्रिया गरियो भनेर भन्दाखेरि चाहिँ सोमबार बिहानदेखि चाहिँ मलाई अलिकति व्यथाले च्यापो होइन, सोमबार बिहान सोमबार राति सकियो अनि मात्रै राति पनि एकदमै गाह्रो भयो। मसँग बहिनी पनि थिइन् अनि एकदमै गाह्रो भयो, रातभरि नसुतिकन बस्यो। अनि बिहानै 5 बजे चाहिँ ट्याक्सी बोलाएर हस्पिटल गइयो। मङ्गलबारको दिन बिहान गयो। बिहान पनि बिहानदेखि राति 7 7:30सम्म बस्दाखेरि पनि त्यो डेलिभरी बच्चा नर्मल डेलिभरी हुने कुनै चान्सेस भएन, मलाई एकदम गाह्रो भइसक्यो होइन। अनि त्यही भएको भएर चाहिँ डाक्टर सल्लाह अनुसार चाहिँ अनि मेरै पनि अनुरोधमा चाहिँ अब धेरै यस्तो लामो समयसम्म राख्न चाहिनँ मैले, लामो समय त अलरेडी भइ नै सक्यो होइन। अब दुर्गममा अब मान्छेहरू चाहिँ डक्टर नपाएर हस्पिटल नपाएर चाहिँ मान्छेहरूको मृत्युसम्म भइसकेको हुन्छ, बच्चाको पनि आमाको पनि। अनि त्यस्तो घटना नहोस् भनेर मैले पनि अनुरोध गरेँ। डाक्टरहरूको सल्लाह अनुसार हामीले चाहिँ शल्यक्रियाद्वारा बाबुलाई निकाल्यौँ। बाबु चाहिँ जन्मिँदाखेरि 3 केजीको थियो। बाबु गोरो राम्रो, एकदमै राम्रो। अनि बाबु अलिक ठुलो हुँदै गएपछि एकदमै चकचके के, अति नै चकचके, 6 महिना 1 वर्ष 1.5 वर्ष अनि चकचके काहीँ लिएर गयो, ओहो बाबु कति राम्रो भन्ने बित्तिकै कसैले यसो हुन्छ नि हाम्रो नेपालीको त नेचर होइन, टच बच्चालाई यसो कस्तो राम्रो बाबु भनेर भन्दाखेरि राम्रो पनि असाध्यै राम्रो के हुन सबैलाई आफ्नो सन्तान राम्रै हुन्छ, तर बा आफ्नो छोरो भएर होला असाध्यै राम्रो थियो बाबु। अनि बाबुले अनि कति राम्रो बाबु भनेर भन्ने बित्तिकै बाबुले 1.5-2 वर्षमा चढाइमा गालामा हानिहाल्ने कि चढाइमा गालामा हानिहाल्ने होइन। अनि एउटा चाहिँ मैले अनि मैले सम्झिन चाहेँ राजु के अरे राजु लामा हुनुहुन्छ होइन गायक, उहाँलाई चाहिँ।
हजुर हुन्छ,
अनि हामी स्कुल पुर्याउनलाई जाँदै थियौँ, बाइकमा बसेको थियो, अनि बाबु कति राम्रो रहेछ भनेर राजु लामाले यसरी यस्तो गालामा यसो गरेको, उसले चढम्म हानिहाल्यो कि
धेरै चर्को नानी जस्तो छ बाबुले त।
एकदमै बदमास होइन। अनि काहीँ पब्लिक बसमा काहीँ लिएर हिँड्दाखेरि पनि बाबुलाई बोकेको हुन्थ्यो उसले चाहिँ, अनि कसैलाई चाहिँ अब उ गरिहाल्ने होइन। अनि कतिजनासँग झगडा पनि गर्नु परेको छ, कस्तो सानो बच्चाको बुझ्नु नबुझ्ने रिसाउनु भएको भन्ने कुरामा होइन। अब अरू चाहिँ क्वेसन सोधेपछि नै भन्नु पर्ला।
अनि तपाईँलाई अब सबै कुरा त सोधिहाल्यौँ होइन, अनि तपाईँलाई एउटा आरोप के रहेको छ भने छोराछोरी पनि आमासँग बस्न सकेनन् भन्ने खाले आरोप छ नि, तपाईँलाई के भन्नुहुन्छ तपाईँ
सक्ने नसक्ने होइन, अब मैले छोराछोरीको बाबा चाहिँ अब उहाँ त कलाकार हो होइन, उहाँले कहिले पनि छोराछोरीलाई टाइम दिनु भएन। र मैले मेरो छोरो 20 वर्ष पुगिसकेपछि र मेरो छोरी 13 वर्ष पुगिसकेपछि चाहिँ डिभोर्स गरेको। र 13 वर्ष र 20 वर्ष चाहिँ मैले एक्लै नै छोराछोरीलाई सबै थोक घर व्यवहारमा हुर्काउनेदेखि लिएर सबै थोक एक्लै नै गरेँ होइन। अनि घर छ हाम्रो, घर छ उनीहरूको बालकोटमा, अब हाम्रो त पहिला त मेरो पनि हो र मैले हाम्रो भन्न आइहाल्यो, बालकोटमा घर छ। अनि आफ्नो घरमा चाहिँ आफ्नै छोराछोरी नै बस्नुपर्छ। अब मैले पो आमाले पो काठमाडौँ आएदेखि बिहे गरेदेखि दुःख गरेँ, स्ट्रगल गरेँ, एउटा कोठामा बसेँ पहिला, एउटा कोठामा छोरो जन्मियो, त्यस पछाडि दुईटा कोठा लियो, तिनवटा कोठा लियो, अनि चारवटा कोठा भएको फ्ल्याट लियो, त्यस पछाडि घर बनाइयो होइन। अनि घर बनाइसकेपछि अब त्यो घरमा मेरो पो के अरे कानुनले मलाई अलग गरायो, त्यो घर मेरो भएन, मलाई दिएन होइन। अनि अर्कैको नाममा घर भएको भएर मलाई दिएन र म पो अलग बसेँ त। मेरो छोराछोरी, हाम्रो छोराछोरी त त्यही घरमा बस्नुपर्छ नि, मेरो विचार मेरो भनाइ त्यही हो। र छोराछोरी मसँग नबस्ने नल्याउने भन्दाखेरि पनि छोराछोरी त्यही घरमा बस्नुपर्छ, त्यही घरमा बस्नै पर्छ, किनकि त्यो घरमा उसको उहाँहरूको आफन्तहरू आएर बस्नुपर्छ।
भन्ने तपाईँको तीव्र इच्छा?
अनि आफ्नो आमाले दुःख गरेर आर्जेको सृष्टिमा घरमा आफ्नो खुन आमाको बाबाको खुन पसिनामा छोराछोरी चाहिँ अलग भएर अर्काको घरमा दुःख गरेर बस्ने, अनि आफ्नो घरमा चाहिँ अरू बस्दाखेरि त उनीहरूलाई नमजा हुन्छ नि त। त्यही भएर आफ्नो घरमा अधिकार हो मेरा छोराछोरी त्यहीँ बस्नुपर्छ। अनि अर्को कुरा जोड्न थालेँ मैले, त्यो भन्दाखेरि मलाई अभियसली म एकदमै इमोसनल हुन्छु यो कुरामा चाहिँ होइन। सरी, मेरो छोरोले चाहिँ हामीले धेरै ठाउँमा कोठा सर्यौँ, धेरै ठाउँमा सर्दाखेरि अब काठमाडौँको घरपट्टि अब यस्तै नै हो। अनि मेरो छोरो मलाई के कुरा मनमा खड्किन्छ भने बाबुले जहिले पनि मामु हामी पनि घरपट्टि हौँ न भनेको मलाई याद आउँछ कि त्यही छोरोको त्यही कुराले पनि छोरोले उसको त्यही भनेको भएर मनमा त्यही परेको भएर नै मैले हतार हतार जग्गा किनौँ, म एक्लै घर बनाएर बस्छु भनेर चाहिँ कोही नभएको ठाउँमा मैले एक्लै घर बनाएर घर बनाएको भएर त्यो छोरोको जहिले पनि म त्यही शब्द सम्झिन्छु कि मेरो छोरा 8-10 वर्षको थियो, उसको साथीहरूको घर थियो होला, हामी फ्ल्याटमा बस्थ्यौँ। अनि बाबुको त्यो कुराले मलाई सधैँ पनि अझै पनि टच हुन्छ कि मामु हामी पनि घरपट्टि बनाउँ न भनेको भएर चाहिँ उसलाई घरमा बस्ने रहर सानैदेखि थियो। त्यही भएर मेरो छोराछोरी मेरो घरमै मैले बनाएकै घरमा बस्छन्, त्यति नै हो।
नरुनु होला, तपाईँको आँसु देख्न चाहँदैन उहाँ आँखामा र नानी बाबुको साथमा आउनु भएको छ। के भन्नुहुन्छ रिता शिवाकोटी
बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना। के भन्छु भने अब अहिले त दिदीबाट त बाबु नानीहरू टाढा हुनुहुन्छ, टाढा भन्नाले अलि के भन्छ भौतिक टाढा हुनुहुन्छ,
भौतिक दूरी।
भौतिक रूपमा?
तर पनि अब एउटा बच्चालाई पेटमा 9 महिना राखेर जन्म दिएर हुर्काएर बढाएर ठुलो बनाउनमा मेन हात त आमाकै हुन्छ होइन। त्यो अरू कुरा म्यानेज गर्ने भन्दा पनि त्यो एउटा इमोसन चाहिँ आमासँग धेरै नै जोडिएको हुन्छ, किनकि त्यो आफूले फिल गरेको कुरा हो मैले होइन। त्यो भएर चाहिँ पछिसम्म बाबुले चाहिँ आफ्नो आमाप्रति गर्नुपर्ने एउटा कर्तव्य होइन, त्यो माया त्यो कहिले पनि कमी नआओस् म भन्छु। किनकि एउटा कुन सपना देखेर आफ्नो पेटमा फर्स्ट मन्थबाटै त्यो एउटा सपना हुन्छ क्या आमाको, एउटा कल्पना गरिसकेका हुन्छ मेरो बच्चा म यस्तो बनाउँछु पछि म फ्युचरमा यस्तो एउटा यस्तो कल्पनामा डुबेको हुन्छ आमा होइन। त्यो आमाको सपनालाई चाहिँ साकार बनाइदिनुहोस्। अनि बाबु चाहिँ कहिले पनि कुलत दायाँ बायाँ हुन्छ नि त्यस्तोमा कहिल्यै पनि नलाग्नु होला। भौतिक दूरी टाढा भए पनि आफ्नो आमाले कहिले पनि आफ्नो बच्चाको लागि नराम्रो सोच्नुहुन्न, जहिले गडसँग प्रे गरिरहनु भएको हुन्छ होइन। त्यही कुरा पुरा गरिदिनु होला भन्न चाहन्छु बाबुलाई।
ओके, हामी मिरोजको लागि सबैजनाले एकचोटि जन्मदिनको शुभकामना दिउँ।
हजुर, मिरोज दादा है।
Happy birthday to you, happy birthday to you, happy birthday dear Miroj, happy birthday to you.
म चाहिँ मिना ढकाल। म चाहिँ हामीले एउटा नयाँ संस्था खोलेका छौँ। संस्थाको नाम चाहिँ विशालाक्षी मानव संरक्षण कुटी रहेको छ। र अब त्यो संस्थालाई को बारेमा जानकारी कसरी गराउने भन्दाखेरि सञ्जाल नै हो होइन। अनि सञ्जाल मार्फत चाहिँ मलाई माया गर्ने बहिनीहरू अनु अनि योजना बहिनीहरूले मलाई सधैँ सपोर्ट गरिरहनु भएको हुन्छ। अनि त्यही भएको भएर मैले बहिनीहरूलाई चाहिँ यो को लागि चाहिँ रिक्वेस्ट गरेको हो। आज मेरो छोराको चाहिँ 23औं जन्मदिन। मैले यहाँ भएका फ्युचर होप बाल आश्रमका नानी बाबुहरूलाई त्यस्तो केही पनि सहयोग त केही होइन, यसो खाजा खुवाएर अब हाम्रो त बर्थडे मनाउने भनेर एकदम पश्चिमा संस्कृति भित्रिरहेको छ। इभन प्रधानमन्त्रीले पनि नेपालको नक्सा बनाएर चाहिँ केक काटेर खानुभयो, खुवाउनु भयो। तर मेरो चाहिँ फरक शैली छ। केक काटेर त खान सकिन्छ एकछिनमै, त्यो केक भनेको स्वास्थ्य वर्धक पनि छैन, स्वास्थ्यको लागि खासै राम्रो पनि छैन। अनि त्यही भनेर मैले चाहिँ बच्चाहरूलाई सामान्य केही खाजा चाहिँ खुवाउनलाई चाहिँ केक नकाट्ने, खाजा खुवाउने र बच्चाहरूसँग छोराछोरी भनेका सबैका छोराछोरी उत्तिकै हुन्, आमा भनेको पनि सबैका आमा सबैका नै हुन् र छोराछोरी पनि सबैको लागि उत्तिकै हुन्। त्यही भएर आफ्नो छोरो त सुख सयल महल घर सबैमा छँदैछ, उसलाई त पर्याप्त छ, नपुग्ने केही पनि छैन। र यी नानी बाबुहरू जसलाई जन्म दिने बुवा आमा सायद हुनुहुन्छ हुनुहुन्न, त्यसको बारेमा मलाई जानकारी भएन, सायद धेरैको हुनुहुन्न होला। तर जन्म 9 महिना पेटमा राखेर जन्म दिएर मात्रै आमा हुँदैन, यसलाई कर्म दिने, जन्म कतिलाई जन्मेको 2-4 महिनादेखि नै हुर्काउने हाम्रो रिताजी एकछिन आइदिनुहोस्। रिता शिवाकोटी बहिनी चाहिँ 26 जना होइन त 23 जना
त्यही सानो।
23जना आमा कलाकार पनि हुनुहुन्छ होइन उहाँ?
बालबालिकाको आमा हुनुहुन्छ। उहाँले कलाकार पनि हुनुहुन्छ, उहाँले धेरै सिरियलहरू खेल्नु भएको छ, उहाँले आफ्नो परिचय आफू दिनुहुन्छ।
परिचय दिनुहोस् न।
सबैलाई नमस्ते। म चाहिँ फ्युचर अफ नेपालको सबैभन्दा ठुलो दिदी भन्छु म आफूलाई। बच्चाहरूले त मामु भन्छन्, तर त्यो मामुको चाहिँ जिम्मेवारी पुरा गर्नु मलाई धेरै गाह्रो छ। त्यो भएर चाहिँ म एउटा सिनियर दिदी जस्तो फिल गर्छु। यहाँको चाहिँ फ्युचर अफ नेपालको प्रेसिडेन्ट म आफै छु अहिलेलाई चाहिँ। अनि कलाकारिता क्षेत्रमा अलिअलि काम गर्ने कोसिस गरिरहेको छु।
यो नानी बाबुहरूको बर्थडे बनाउनको लागि आज दिदी पनि आउनुभयो होइन, मिना दिदी यसरी नै आइराख्नुहुन्छ होला।
आउनुहुन्छ मिना दिदी चाहिँ पहिला पनि आउनु भएको थियो होइन। हामी चाहिँ अब धेरै नजिक नै छौँ दिदी बहिनी। अनि अब यसो
बहिनीले मलाई धेरै माया गर्नुहुन्छ, खोज्दै खोज्दै युट्युब मार्फत मेरो बुटिकमा पुग्नु भएको छ। उहाँले मेरोमा धेरै कपडाहरू बनाउनु भएको छ। अनि म पनि उहाँले मलाई माया गर्नुहुन्छ। म पनि उहाँको ब्युटी पार्लर पनि छ, ब्युटी पार्लरमा पनि म उहाँदेखि यहीँ आउँछु उहाँको पार्लरमा।
थ्रेडिङ गर्न मेरो हात राम्रो मानेर दिदी आउनुहुन्छ अरे कि।
यसरी नै हो, लेडिजले लेडिजलाई सपोर्ट गर्नुपर्छ।
हजुर।
सबैको आफ्नो आफ्नो कथा व्यथा पीडा त छँदै नै हुन्छ। हामी लेडिज भएर चाहिँ बहिनीहरू पनि लेडिज भएर नै होइन मलाई सपोर्ट गर्न आउनुभयो, नभए मिना ढकालको अब अलिकति नेगेटिभ खालका चाहिँ भिडियो बनाउनु त जो पनि आइरहेको हुन्छ होइन, त्यो त्यस्तो भ्युज जान्छ धेरै भनेर भ्युज मात्रै होइन नि, मानवता हुन्छ होइन। यसरी चाहिँ सपोर्ट गर्नुपर्छ। जस्तो मैले उहाँलाई सपोर्ट गरेँ, मलाई उहाँले अनि तपाईँहरूले मलाई, मैले तपाईँहरूलाई सधैँ चाहिने भनेको हामी लेडिजले लेडिजलाई नै सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यही भएर म सधैँ लेडिजले गरेको कामलाई चाहिँ एकदम एप्रिसिएट गर्छु र जसो लेडिजहरूको सफलतामा म एकदम खुसी हुन्छु कि एकदमै रमाउँछु। जसले एकदम राम्रो काम गरेको छ, अघि बढिरहेको हुन्छ, सफल भएको हुन्छ, उहाँको सफलता चाहिँ मलाई मेरै सफलता जस्तो लाग्छ र लेडिजहरूलाई चाहिँ म सधैँ इन्करेज गरिरहेको हुन्छु भन्ने मैले। अब तपाईँहरूको केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
प्रश्न हजुरलाई फेरि पनि रिपिट, अघि अनुले सोधेकी थिइन् हजुरको छोरा हुँदा र नहुँदा चाहिँ को फरक चाहिँ के पाइसकेपछि चाहिँ महिलामा चाहिँ धेरै फरक के भन्छ परिवर्तन आउँछ भनिन्छ,
अनि त्यहाँमाथि फेरि अहिले छोरासँग पनि अलग हुनुहुन्छ भौतिक दूरीमा होइन, मनबाट त आमाबाट त कहिले पनि छोरा
केही फरक पर्दैन, भौतिक दूरीमा अलग भए पनि सायद सम्भवतः परिवारकै सबैभन्दा आज पहिलो अगाडि नै छोरालाई जन्मदिनको शुभकामना मनबाट, मुखले बोलिराख्नु पर्दैन, सञ्जालमा देखाइराख्नु पर्दैन, टाढा होइन, साथीहरू होइन, कसैलाई रिजाउनु छैन नि त। मेरो छोरो त मैले नै
छोरालाई के के मन पर्थ्यो तपाईँले हुन्छ नि, आफ्नो आमाले चाहिँ जन्मदिनमा मेरो छोरीलाई यो मनपर्छ, छोरालाई यो मनपर्छ भनेर त्यही अनुसारको लुगा, त्यही अनुसारको खानेकुराहरू तयार पारिराखेका हुन्छन्।
मेरो
तपाईँले पनि सम्झिनु भयो छोराले एकदम मन पराउँथ्यो त्यो टाइपको हुन्छ नि
नसम्झिने भन्ने त हुँदै होइन, सम्झिने भनेको चाहिँ त बिर्सेको मान्छेलाई सम्झिने हुन्छ के। छोराछोरी भनेको त आमाको त मुटु हो, मुटुको टुक्रा हो होइन। अनि त्यो छोराछोरीलाई सम्झिने भन्ने हुँदैन, आमाको सँगै भए पनि नभए पनि।
होइन? आज स्पेसल त्यो पनि छोरालाई यो मन पर्थ्यो भनेर पकाउने अथवा त्यस्तो केही थियो?
कतिको मिस गर्नुभयो होइन?
मिस पनि अब टाढा अरूलाई गरिन्छ, आफ्नो छोरा त सधैँ आफ्नो मुटुमै हुन्छ, हृदयमै हुन्छ, त्यो त सधैँ नै हुन्छ, आफ्नो शरीरमै हुन्छ नि त, सधैँ आशीर्वाद छँदै हुन्छ, सँगै हुनु पर्दैन भौतिक दूरीमा। अनि अर्को कुरा छोराछोरीले अब दुःख पाए भने चाहिँ आमालाई सम्झिन्छन्। अब छोराछोरी सुख शैलमा छन्, उनीहरूलाई भन्दा मैले नै अभियसली मैले नै माया गर्छु, मैले नै मिस गरिरहेको हुन्छु। अनि अब बाबु त छँदै नै छ नि होइन। अनि आज चाहिँ धेरैजना नानी बाबुहरूसँग मनाऊ भनेर हो। अब बाबुलाई मनपर्ने त्यस्तो स्पेसल खास केही पनि छैन, उसले यही नै खाने त्यस्तो केही पनि छैन। अब कहिले कहिले रेस्टुरेन्ट जाँदाखेरि चाहिँ अब जे पनि ए नानीहरूलाई चाहिँ यहाँ चाहिँ नन भेज चाहिँ अलाउड छैन, बच्चाहरूले कसैले पनि नन भेज खाँदैनन् रे, मन पराउँदैन।
आज खानेकुरा ल्याउनु भएको हुनाले मैले सोधेको।
अस्ति मैले बहिनीलाई सोधिरहेको थिएँ, त्यसो भए भेजमा के खाउँ त, म पनि प्योर भेजिटेरियन, मेरो मम्मीको पेटदेखि नै म जन्मिनुभन्दा अगाडि नै प्योर भेजिटेरियन भएको उसले चाहिँ। अनि मैले बहिनीलाई त्यसो भए खिर खुवाउँ त, अब हाम्रोतिर चाहिँ अब मासु मासु नखानेहरूले चाहिँ खिरहरू खाने चलन हुन्छ, मिठाईहरू। अनि के ल्याउँ त बहिनी खानेकुरा भन्दाखेरि चाहिँ दिदी खिर भन्दा पनि केटाकेटी चाहिँ मोमोमा भेज मोमोमा इन्जोय गर्छन्, भेज मोमो नै खुवाउँ भनेर भनेको भएर बच्चाहरूको लागि विशेष भेज मोमो ल्याएको छ।
एउटा बच्चा हुर्काउन अहिले कति गाह्रो भइरहेको हुन्छ है मान्छेहरूले, एउटा दुईवटा बच्चा हुर्काउन, यति धेरै 23वटा बच्चा यति सानो उमेरमा हुर्काइरहनु भएको छ। त्यो बच्चाहरूले भन्दैन डिमान्डेड कतिको छ, मम्मी यो चाहियो अरूको देखेर स्कुल जाँदा होस् अथवा बाहिर निस्किँदा होस्, त्यस्तो छ कि छैन?
त्यति धेरै डिमान्ड चाहिँ गर्दैनन् मेरो बच्चाहरू होइन। अब त्यो आफैले देखेर, किनकि अब हाम्रो जमानाको बच्चाहरू छैनन्, हाम्रो जमानाको कुरा गरेर हामी यस्तो थियौँ भन्ने कुरा हुँदैन। अब यिनीहरूको टाइम अनुसारले चाहिँ सकेसम्म यिनीहरूले भन्नुभन्दा पहिला नै आफूले जुटाउने कोसिस गर्छु। त्यो भएर चाहिँ यस्तो भन्ने हुँदैन। उनीहरूको फिल चाहिँ मैले बुझ्नुपर्छ, यिनीहरूको चाहिँ यो चाहना छ, यसलाई यो मनपर्छ भनेर चाहिँ मैले आफूले, उनीहरूले नभन्नु आफूले फुलफिल गर्ने कोसिस गरेको छु। हजुर।
कसरी यो बच्चाहरू के के कुरामा ट्यालेन्टेड छन्?
यिनीहरू चाहिँ अब कोही बच्चाहरू चाहिँ पढाइमा एकदमै राम्रो छन् होइन, कोही चाहिँ डान्स राम्रो गर्छन्, गाउँछन्। अनि यो छोरा, एकजना छोरा राम्रो तबला बजाउँछ, किनकि यो तबला चाहिँ अब मेरो हस्बेन्ड पनि म्युजिसियन हुनुहुन्छ, त्यो भएर उहाँको डिपार्ट चाहिँ उसले लिएको छ। म्युजिकहरूमा पनि राम्रो छ, आर्टहरूमा राम्रो छ बच्चाहरूको।
ओके, अब मिना दिदीकै कुरा गरौँ। मिना दिदीलाई कसरी चिन्नु भएको छ, कसरी बुझ्नु भएको छ उहाँको विभिन्न खालको होइन
हजुर।
प्रतिक्रिया आउँछ सामाजिक सञ्जालमा।
कमेन्ट अथवा कम्प्लिमेन्टहरू आइरहेको हुन्छ नि त, तपाईँले चाहिँ कसरी लिनुहुन्छ उहाँलाई?
मिना दिदीलाई पहिला चाहिँ मैले मिना दिदीको चाहिँ डिभोर्स हुनुभन्दा पहिला म भाउजू भनेर चिन्थेँ, पछि म दिदीमा झरेको छु होइन।
हजुर,
कसको मोबाइल है?
एकछिन बसेर
कारण
तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो तर्फबाट पनि मेरो जन्मदिनको लाखौं लाख शुभकामना
हो।
अब केक नखाएर हामी चाहिँ खाजा खान्छौँ ल, भेज मोमो।
है। भेज मोमो कसलाई मनपर्छ हात उठाउने?
कसलाई मनपर्छ भेज मोमो?
ल
यता हेर्नु एकचोटि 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 उहाँमा
उता उयो रुमालले खिच्दै हुनुहुन्छ है।
एकछिन हाम्रो छोरी उता बाबु खिच त के हाँसेको?
हो त छोरी। हजुर हो। खै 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 उता उता नाम भन्नुपर्छ ल, नानीको नाम भन्नुपर्छ।
अब नदिने हो,
भन, उसको नाम के हो? ज्ञानी छोरीको नाम के हो?
नदिने हो उसलाई त मोमो नदिने हो।
के अरे? श्रेयांशी जोशी। कसले राखेको नाम? कस्तो राम्रो नाम है, है कसले राखेको नाम भन्नु त? मामुले कि बाबाले कसले राखिदिनु भएको श्रेयांशीको नाम भन भन भन।
ओठले हो, ओठले हो।
तिम्रो मामु खै त?
अचार यसमै छ त, हाल्नुपर्छ।
मामु खै? मामुको नाम के हो?
लाटी पो रहेछ।
ज्ञानी हुनु ल, ज्ञानी हुनु, धेरै पढ्नु, असल छोरी हुनु आए सबैजना आए। धेरैजना छोरीहरू नै रहेछ त हो, सबै छोरी हो।
होइन, thank you भन्नु, दुईटा मात्रै हो छोराहरू।
ए त्यही त, ल सबै छोरीहरू ज्ञानी हुने है, ल्याउ त नानु, धेरै पढ्ने, असल छोरी हुने, नेपालको असल छोरी हुने। तिमीलाई हाम्रो देशको नाम थाहा छ?
यताबाट खिच्नु, परबाट राम्रो आउँछ।
थाहा छ कि छैन? सबैजनालाई भन ल, के हो हाम्रो देशको नाम? अनि तिम्रो आश्रमको नाम के हो? तिमी बसेको घरको नाम के हो? अनि यहाँको मम्मीको नाम के हो? दिदीको नाम? अनि तिमीहरू यहाँ बसेर खुसी छौ, ह्याप्पी छौ? एकदम खुसी लागेको छ। अनि मामुले रिता दिदीले यहाँ के गरिदिनुपर्छ तिमीहरूलाई? अरू के के खानेकुरा दिनुपर्छ भन त? राम्रो लाउने, मिठो खाने, धेरै पढाउनु पर्छ कि पर्दैन? पर्छ। अनि तिमीहरूले रिता मामुलाई दिदीलाई माया गर्छ कि गर्दैनौ? हो। कसको धेरै माया लाग्छ? मामुको। मामुको नाम के हो?
ल चम्चा पनि चाहिन्छ कि हातले खाने?
खोल्न आउँछ?
अनि तिमीहरू खानेकुरा हातले यहाँ टच गर, यसरी यहाँ समाउने अनि खोल्ने, यसरी खाने। ल सरी। अनि तिमीहरूलाई भेज मोमो मनपर्छ?
यो सबैले
नानी बाबुहरू भेज मोमो मनपर्छ? चम्चाको यस्तो तल समाउने है, अनि सफा हुन्छ। हो त्यसरी समाउने, यसरी समाउनु पर्छ।
खोल्न आउँछ आफैलाई?
खै तिम्रो मोमो खै? तिम्रो मोमो खै? छैन आएको।
तिनजनालाई दिएको रे।
सबै यता अचारहरू मिलाएर
सानो सानोहरूले कम्ती कम्ती फेरि अहिले
पिरो हुन्छ, पिरो हुन्छ है, पिरो छ?
कस कसले पाएको छैन भन्नुपर्छ नि।
पिरो भएर फेरि
खाने हो?
कसले खै तिम्रो खै? तिम्रो खै? कसले पाएको छैन?
चम्चा कसले पाए?
पछाडिको सानो बाबुले मोमो खै पाइसक्यो? चम्चा कसले कसले पाएको छैन?
पाउनु पर्यो
चम्चा नपाउने हात उठाऊ। ल चम्चा नपाउने हात उठाऊ, मोमो नपाउने पनि हात उठाऊ है। ल ज्ञानी भएर खाऊ है त।
उही माथि दुईजना, अरू दुईजना पाएन।
के थाहा भयो त? त्यो खोल नानो।
रामबाबुले
हजुर,
त्यो नानीको यो खोलिदेऊ न।
म इन्टरभ्यूमा छु।
खै हजुरको कसले छ त?
सानो बाबुको खै तिम्रो मोमो खै? तिम्रो नाम के हो? नानी नै हो तिमी? यो नानी रहेछ, उभिन सानो रहेछ।
यो दुइटा मात्रै हो छोराहरू, अरू सबै छोरीहरू।
खै अर्को चम्चा दिन बाँकी को छ?
छोरीहरूलाई नि छोरा बनाइदियो।
मोमो दिन बाँकी को छ?
ल मोमोको अचार है म
के रहेछ यो? चम्चा लिन बाँकी को छ?
कसको चस्मा हो त्यो? अचार लाग्ला भिडियो।
चम्चा मोमो कसको छ बाँकी?
दिनु त, म हालिदिन्छु अचार। दिनु त। खोल्न आएन यो। के नाम हो?
भाइहरू खोइ घरतिर अफिसतिर हुन्छ होला।
कल्पना। कस्तो राम्रो नाम रहेछ नि कल्पना त।
पुग्यो सबलाई?
कति खाने अचार?
सबैलाई पुग्यो कि बाँकी छ?
मैले घरमा हुनुहुन्थ्यो,
ल
पुग्छ होला यो।
बाहिर
नपुगेकोले सबै सानो सानो मान्छेहरूले खाइसक्छ मोमो? पुरै खाइसक्छ?
खाने हो? ओहो।
खाइसक्दैन भने निकाल, फाल्नु हुँदैन है खानेकुरा।
हजुर ए आफै खोलेर हाल्नुहुन्छ हो? अर्को पाएन हो?
नखाए भने बदला दिनु फेरि।
छ।
खानेकुरा फाल्न चाहिँ हुँदैन है।
लागि टिकाटालो गर्ने।
खाइस्यो न खाइस्यो।
ए
जय श्री सच्चिदानन्द।
ए जय श्री सच्चिदानन्द। मैले त नबुझेको। खानेकुरा खेर फाल्नु हुँदैन। के हुन्छ?
छ नि।
पाइएन।
होइन, त्यो चम्चाले खान अप्ठ्यारो भने हातले खाए पनि हुन्छ, हातले झिकेर खाए पनि हुन्छ,
हातले खाए हातले खाने खाए नि हुन्छ हातले।
म कस्तो एकचोटि आँसु आएको।
हातले खाए पनि हुन्छ। जसलाई चम्चाले खान अप्ठ्यारो हुन्छ हातले खाए हुन्छ। बाबु थोरै अचार चोप्ने अनि खाने ल, धेरै नचोप ल, पिरो हुन्छ।
सानो मान्छेलाई
थोरै चोप्ने, पिरो हुन्छ नि
आफूतिर आउनु पठाएको।
न्युयोर्कमा कहाँ जनकपुर?